अङ्ग्रेजी लेखक ओस्कर वाइल्डले भनेका छन्, थोरै इमान्दारी पनि खतरनाक हुन्छ र एकदमै धेरै हुँदाखेरि पनि निश्चित रूपमा घातक हुने गर्छ भनेर लेखक ओस्कर वाइल्डले भनेका छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। मित्रहरू, हो आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा सफलतापछि मान्छेहरू यस्ता कुराहरू चाहन्छन्, कस्ता कुराहरू चाहन्छन्? आउनुहोस्, आजको यो अत्यन्तै महत्त्वपूर्ण यो टिप्स पक्कै पनि तपाईँको जीवनमा काम लाग्छ। सफलतापछि मान्छेहरू के चाहन्छन्? सफलता प्राप्त गर्नको लागि निकै दौडानमा हुन्छन् क्या, होइन? त्यो दौड्दा दौड्दा सकेसम्म त अझ उमेर पनि गइसकेको हुन्छ। धेरै कुरा सिक्दा सिक्दा समय सँगसँगै उसले सिक्न पाउँदैन। त्यसो भएको हुनाले उनीहरू सफलतामा पुगेका मान्छेहरू, सफलता प्राप्तपछि मान्छेले के चाहन्छ भन्दाखेरि विशिष्ट कुराहरू चाहन्छ र जीवनमा आफ्नो स्तर देख्न चाहन्छ। सन्तुष्टि र उद्देश्यसँग सम्बन्धित राख्छ। उसले सन्तुष्टि छ कि छैन त्यो खालको उद्देश्य राख्छ। किनभने म यो कुरामा सन्तुष्टि छु है, म यो कुराको स्तर छ है भन्ने चाहिँ सोच्छ। त्यसो भएको हुनाले विशिष्ट कुरामा कुरा राख्ने भएको हुनाले जीवनलाई उसले सन्तुष्टपूर्वक हेर्ने गर्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 2 मा स्थिरता खोज्छ उसले। किनभने म स्थिरता छु कि छैन, ऊ धेरै ठाउँमा सबैतिर होइन उसले चाहिँ नराम्रो बुझ्ने गर्छ र सुरक्षा पनि त्यत्तिकै हुने गर्छ। स्थिरता र सुरक्षा यहाँनिर छ कि उसले सुरक्षित छु कि छैन, उसले त्यो महसुस गर्ने गर्छ। त्यो सुरक्षा सँगसँगै आफूले गर्नुपर्ने कुरा के छ त्यो कुरा चाहिँ एकदम ध्यान दिन्छ। त्यसो भएको हुनाले सफल हुने व्यक्तिले आफूलाई स्थिरता र सुरक्षा खोजिराखेको हुन्छ। ऊ स्थिरता छ कि छैन, उसमा सुरक्षित छ कि छैन, आफूले आफूलाई त्यो खालको हेर्छ क्या। ऊ कुर्सीमा बसिसकेपछि ऊ कति बलियो छ भनेर उसले आफूलाई हेर्न कोसिस गर्छ। भने नम्बर 3 मा सम्बन्धहरू सुधार्नतिर लाग्छ। उसले को कोसँग सम्बन्ध सुधार्छ? पहिलो कुरा परिवारसँग सम्बन्ध सुधार्न सुरु गर्छ। त्यसै गरी समयलाई एकदम सुधार्न सुरु गर्छ र त्यसै गरी साथीभाइहरूलाई चाहिँ समयमा हुन सिकाउँछ उसले। ल है साथी, यसो गर्नु हुँदैन, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भन्छ। त्यसो भएको हुनाले सम्बन्ध भने सधैँलाई हुन्छ है, हामीलाई त यो सम्बन्ध अति बलियो हुन्छ भन्ने त्यो खालको कन्सेप्ट बनाएर जान्छ। त्यसो भएको हुनाले हामीले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने जीवनलाई निकै महत्त्वपूर्ण सोच्ने हो भने र महत्त्वपूर्ण तरिकाले अगाडि बढाउने हो भने साँच्चै सफलतम जीवन जिएका मान्छेहरूले यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा गरेका छन् कि जो परिवारलाई सुधार्छन्, समयलाई सुधार्छन्, साथीभाइलाई सुधारेर त्यो खालको बेनिफिट आफ्नो जीवनमा लागू गरेका छन् क्या। त्यो हो निकै महत्त्वपूर्ण कुरा। अनि अर्को नम्बर 4 मा उनले के गर्छन् भने चिरस्थायी योजना अथवा योगदान दिन्छ। किन भन्दाखेरि कस्तो योगदान दिन्छन् भने यो सधैँको लागि हो, त्यस्तो खालको नेतृत्व हो क्या उसको। नेतृत्व भनेको नै त्यही हो कि जो चिरस्थायी रूपमा, स्थायी रूपमा उनीहरूले के गर्छन् त भन्दा लामो समयसम्म टिक्नको लागि रेडी भएको हुन्छन्। लामो समयसम्म टिक्न चाहिँ हामी सक्छौँ है, हामी गर्न सक्छौँ है भन्ने सोच चाहिँ राख्छन् क्या। अनि त्यसपछि के हुन्छ भन्दा उनले त्यो स्थायी रूपमा रहन्छन्। उनीहरू विभिन्न ठाउँमा लाग्छन्, जस्तै परोपकारी संस्थाहरूमा लाग्न सक्छन्, समाजसेवा गर्न लाग्छन्, त्यसपछि योगदानहरू दिन थाल्छन्। आफ्नो योगदान के त त्यो पहिचान पनि खोज्दै रहन्छन् क्या। त्यसो भएको हुनाले चिरस्थायी योगदान कसले सोध्छ त भन्दा सफलता प्राप्त गरिसकेपछि मान्छे। त्यसै गरी नम्बर 5 मा सिकाइ र विकास उनीहरू गर्छ। सिक्ने कुरा पनि सिकिरहन्छन् र विकासका कुराहरूलाई पनि उनीहरूले ध्यान दिइरहन्छन्। भन्न खोजेको कुरा के हो भने निरन्तर सिकाइमा उनीहरूले ध्यान दिन्छन्। निरन्तर सिकाइले नै उनीहरूलाई कहाँ पुर्याउने त्यो खालको प्लान, मिसन, भिजन बनाउँछन् र त्यही खालको सिपको विकास गर्छन्। जस्तै तपाईँसँग जे सिप छ नि त्यही सिपलाई अझ धेरै विकास गरेर जान्छ क्या त्यो हो। र अनुभवी व्यक्तिहरूसँग चाहिँ के गर्छन्, त्यो परिधि बढाउँछन्, यति ठुलो बनाउँछन् कि उनीहरूले सधैँ ल है हाम्रो यस्तो छ उस्तो छ भनेर पनि उनीहरू अगाडि बढ्छन्। भने नम्बर 6 मा मैले तपाईँहरूसँग भन्ने पर्छ सन्तुलित जीवन उनीहरू जिउँछन्। काम र निजी जीवन बिचको सन्तुलन चाहिँ के गर्छन्, स्वास्थ्य र सुखसँगको बिचको चाहिँ सन्तुलन गर्छन्। किनभने काम निजी जीवनको चाहिँ के हो त भन्दा बिचको सन्तुलन स्वास्थ्य भएको हुनाले उनीहरू जति सकिन्छ सन्तुलित जीवन जिउँछन्। मलाई यो के गर्दा उपयुक्त छ, म के गर्दा उपयुक्त हुन सक्छु त, यो कुराको खोजी गर्छन् क्या उनीहरू। त्यो सन्तुलित कामहरू गर्छन्, हरेक कुरामा उनीहरूले खानपिनमा ध्यान दिन्छन्, सुत्ने समयमा सुत्छन्, साथीभाइहरूसँग बस्ने समयमा बस्छन्, त्यो कुराको ध्यान दिन्छन्। नम्बर 4 मा तपाईँहरूसँग भन्छु, सफलता, निरन्तरता र नयाँ स्तरको उपलब्धि उनीहरू चाहन्छन्। सफलता, निरन्तरता र नयाँ स्तरको उपलब्धि चाहिँ उनीहरू चाहन्छन्। त्यसो भएको हुनाले जहिले पनि सफलता निरन्तरताभित्र चाहिँ खोज्दै खोज्दै उनीहरू त्यहाँ पुग्छन्, जहाँ तिनीहरू पुग्नको लागि रेडी भइदिन्छन्। अनि त्यसपछि उनीहरूको जीवनलाई नयाँ तरिकाले के गर्छन्, जिउन कोसिस गर्छन्, जिउनका लागि उनीहरू तयार हुने गर्छन्। त्यो कुराहरू निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले सेयर गरेँ भने त्यसै गरी मान्यताको खोज गर्छन् त उनीहरू, किनभने सम्मान खोज्छन्, मान्यता गर्दै गर्दैन होइन, त्यो उपलब्धि खोज्छन् उनीहरू, त्यो पहिचान खोज्छन्, त्यत्रो दुःख गरेर आइएको छ, त्यो चाहिँ हुनुपर्ने भन्ने चाहिँ खोज्छन्। आफ्नो क्षेत्रमा होस् या परिवार समाजबाट उनीहरू मान्यता खोजिराखेको, जी हजुर हजुर तपाईँ चाहिँ राम्रो मान्छे हुनुहुन्छ, यस्तो यस्तो खोजिराख्ने कसले त भन्दा सफलता प्राप्त गर्ने मान्छे। त्यसो भएको हुनाले यस्ता कुराहरू एकदम ध्यान दिन जरुरी छ भन्दै हामी अन्तिम अन्तिम चरणमा छौँ। किनभने सफलतापछि आफ्ना व्यक्तिगत र सामाजिक र आत्मिक आध्यात्मिक कुराहरूलाई एकदम आवश्यकता पुरा गर्ने प्रयास जुन गर्छन् उनीहरू र आफ्नो जीवनलाई अझ धेरै उत्कृष्ट बनाउँदै अगाडि बढ्ने गर्छन् भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका जिज्ञासा लेख्न नबिर्सनुहोला। यो संसारलाई सुन्दर बनाउनु छ सबैको साथ सपोर्टको निकै ठुलो अपेक्षा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ।